हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्छ?
टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? हिजोको मेयरले गाडी चढ्यो होला, उहाँले त नगरको करबाट नगरवासीको 7-7 लाखको बाइक किनेर चढ्ने, उहाँलाई शौचालय गर्ने ठाउँदेखि उहाँका विभिन्न व्यक्तिहरूलाई बोक्ने बनाउने, यो त एकदम निन्दनीय छ। धराने जनता किन लाग्यो? धराने जनता सक्षम थियो भने त नि यतिखेर गएर कालो मोसो दलेर भ्रष्टाचार गर्दिनँ भनेको नि यत्रो बेरोजगार कालो मोसो दलेर घोक्रे ठाक्ला र नगरपालिकाबाट निकाल्थे नि त। धराने जनताहरूले चाहिँ सहन त भनेर सहनु भएको होला, तर नसहनुहोस्, सह्यो भने राज्यको लागि एक दिन।
सर, अब यो तपाईँले भिडियो हेर्नुभयो है, भिडियो हेर्नुभयो, एउटा चाहिँ टेम्पो चालक चाहिँ एउटा मेयर हुन नपाइने, अनि त्यसपछि कालो मोसो यदि धराने जनता चाहिँ अनपढ छन्, सहेर बसेका छन्, यति बेला धराने जनता चाहिँ नसकेको भए चाहिँ घोक्रे ठ्याक निकालेर चाहिँ कालो मोसो दलेर निकाल्न पर्ने भनेर मेयर साहबलाई चाहिँ यहाँनिर एउटा आरोप लगाएको छ।
हुन त अब सन्जिता धमला चेलीप्रति मेरो कुनै चाहिँ एउटा आग्रह पूर्वाग्रह चाहिँ वैमनस्यता होइन, चेली सम्मानित हुनुहुन्छ। तर यस्ता अभिव्यक्ति एउटा सञ्चार जगतमा रहेको नेतृत्वले दिनु दुःखदपूर्ण अवस्था पनि हो। त मलाई लाग्छ यो धरानको हर्क साम्पाङज्यूको चाहिँ मान मर्दनलाई स्थानीय जनतालाई अनर्गल रूपमा भड्काउनको लागि सुनियोजित रूपमा खडा गरिएको पात्र त उहाँ होइन भन्नेतर्फ पनि मेरो चाहिँ अनुसन्धान केन्द्रित रह्यो है,
तपाईँहरू त अब कस्तो अनुसन्धान गरेर आइरहनु भएको व्यक्ति हो, अब तपाईँ त अनुसन्धान त तपाईँले तिन चार हजुर अब भनेर जस्तै
केन्द्रित चाहिँ रह्यो है। यो चाहिँ किन उहाँ अर्थ न बर्थका कुराहरू, अर्थ न बर्थ गोविन्द गाई भन्छ कि उहाँले यो बोल्नुपर्ने आवश्यकतै छैन।
छैन। अब पूर्व उहाँको पूर्व त अब मन्त्री हुनुभन्दा अगाडि जस्तो केपी शर्मा ओली पनि त अब जेल बसेर आएको व्यक्ति हुन् होइन। अब हामीले हेरिराख्दाखेरि, हामीले देखिराख्दाखेरि अब राजेन्द्र लिङ्गदेन पनि अब कुनै समयमा गाडी कुदाउँछु भन्नुभएको थियो।
भनेको त अब टेम्पो ड्राइभर पनि अपमान भएको अवस्था छ।
हो,
टेम्पो ड्राइभर त सम्मानित नागरिक पनि एउटा मुमफली बेच्ने बाटोमा चाहिँ मकै बेच्ने चाहिँ नि नागरिक पनि सार्वभौम सत्ता सम्पन्न नागरिक एउटा मकै बेच्ने बदाम बेच्ने व्यक्ति पनि भोलि देशको राष्ट्रपति प्रधानमन्त्री हुने क्षमता राख्छ भने मोदीले पनि गुजरातमा चिया पकाउँदा पकाउँदै प्रधानमन्त्री भएका अवस्था छ।
मोदी पनि त चियावाला हो नि त नि। जस्तै अब तपाईँले अघि अब्राहम लिङ्कनको कुरा गर्नुभयो, अब अब्राहम लिङ्कन एउटा रोडमा चाहिँ मागेर उ गरिरहनु भयो, त्यो अब त्यो हामीले नेपाली भन्दा खाँदै भनौँ हिटलरको कुरा गर्दा।
अब्राहम अब अहिले हिटलरकै कुरा गर्नु, विश्वलाई च्यालेन्ज गर्ने मान्छेले भिख मागेर पत्रिका पढ्ने मान्छे हिटलरले विश्वलाई च्यालेन्ज गर्यो दोस्रो विश्वयुद्धमा चाहिँ होइन दुनियाँ कब्जा गर्नु।
सर यहाँनिर त यहाँ हेर्नु भने सर तपाईँले तिनवटा अनुसन्धान भन्दाखेरि
अनि यो मैले के देखेँ भन्दाखेरि मेरो त म त प्रष्ट बोल्ने प्रष्ट वक्ता छु कि मलाई लेना पनि छैन देना पनि छैन, सत्य बोल्ने बोल्दा बोल्दै या त जिउरो काट्छु भन्छन्, कालो मोसो लाउँछु भन्छन्, जुत्तामा लाउँछु भन्छन्, राज्यले निर्मम लाए पनि राज्यले पनि निर्मम भएर यसलाई कताड मार्दै भनेर षड्यन्त्र गर्दै हिँडेको छ भने मलाई मतलब छैन।
लाए पनि सर, लाए पनि यहाँनिर राम्रो बोल्दा पनि
मेरो त यो पूर्वार्धको जीवनमा बोलेरै सत्यको लागि निष्ठाको लागि म बोलेर मर्न पनि तयार छु, देशको लागि मुलुकको लागि राष्ट्रको लागि बलिदान दिन पनि तयार छु।
तपाईँहरू त एउटा पुलिस प्रशासन हुन्छ।
तर उहाँको जुन अभिव्यक्तिले के देखियो भन्दाखेरि कतै त्यहाँको धरानी जनतालाई भड्काएर भनौँ हर्क साम्पाङजीको मानमर्दन गर्नको लागि नियोजित रूपमा खटाइएको पात्र हो कि जस्तो मेरो अन्तरात्मक अनुसन्धानले समीक्षा चाहिँ पक्कै गर्यो है। राज्यको आतङ्ककारी परिस्थितिहरू किन भन्दा वाक स्वतन्त्रतालाई पनि कुण्ठित गर्छ भने त्यो तर त्यो राज्यमा चाहिँ स्वतन्त्रता, नागरिक हक अधिकार, मानव अधिकार, नागरिक अधिकार कुण्ठित भएको मानिन्छ। मूलत देशमा चाहिँ के भन्दा चारवटा अङ्ग प्रशासनिक राज्य चलाउनलाई व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका एकातिर छन् भने दोस्रो प्रत्यक्ष जनतासँग सरोकार राखेर देशलाई बचाउने पौमा चाहिँ के छ भन्दाखेरि चारवटा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान, यी चारवटा अङ्गको चाहिँ के भन्दा महत्त्वपूर्ण भूमिका राष्ट्रको सुरक्षा कवचलाई सबल सक्षम बनाउनमा योगदान रहेको हुन्छ। तथापि चाहिँ के त भन्दाखेरि अब यो सुरक्षा जस्तै आत्मसमर्पण गर्ने, जस्तै मैले एउटा तपाईँलाई भनौँ, अब दुईजना चारजना भर्खरका केटाकेटीहरू चाहिँ कतै भनौँ बस पार्क दायाँ बायाँ हिँड्दैछन् भने अब त्यसलाई च्याप्पो छोपेर ल्याएर हतकडी ल्याएर मेडिकल गरायो भने त्यसको मानसिकता के भयो? त्यो त्यत्रो प्रहरीले अब त्यो राष्ट्र नै चाहिँ बेचे जस्तो गरेर ती भनौँ मादक पदार्थको नाममा हरेकले चाहिँ त्यो 12, 15, 20 वर्षका युवा युवतीहरूलाई हतकडी मेडिकलको बहाना बनाउँदै हतकडी लाउँदै राति राखेर छोड्दै गर्ने अवस्था पनि त्यहाँ नआएका होइन, त्यो त हेर्दै गरे हुन्छ। अनुगमनकर्ता र चाहिँ नेतृत्व चाहिँ यदि चाहिँ देशलाई केही गर्छु भन्ने चाहिँ एउटा हुटुटी छ भने त नेतृत्वले अब त्यसलाई पनि अनुगमन गर्नुपर्ने आवश्यकता हुन्छ। भने प्रहरीले चाहिँ के भन्दा कस्तो चिजमा हतकडी लगाउने, कस्तो चिजमा दमन गर्ने भन्ने कुराहरूमा त्यो पनि त कानुनले स्पष्ट गरेको छ। यदि कसैले मलाई मार्नै लाग्यो, गोली चलायो भने त पनि मैले प्रतिरक्षाको लागि गोली हान्न पर्छ, मऱ्यो भने त इन्काउन्टर हुन्छ। हेर्नुहोस्, त्यो हुनाले यो परिस्थिति झन् त्यही भएर म के भन्छु, पटक पटक भन्दा कानुनको प्रयोग गर्दा प्रहरीले विवेकको प्रयोग गर्नुपर्छ। किन भन्दा प्रहरी जनताको नजरमा गुमेको शानलाई सम्मानसहित प्रहरीमा हाम्रो सुरक्षात्मक अभिभावक हो, जसले सुरक्षा गर्छ त भगवान पनि हो भन्ने खालको यो चाहिँ किन यो चाहिँ एउटा प्रशिक्षण समाजमा नेपाल प्रहरी रूपान्तरण हुन सक्दैन? झन् पछि झन् के भन्दाखेरि यो भनौँ विभिन्न खालका प्रपण्डाहरू मचाएर शान्ति सुरक्षाको नाममा, सरकारी राजनीतिकरणको नाममा किन आफू विवादमा पर्ने? सङ्गठन त दरिलो हुनु पर्यो, ऐतिहासिक सङ्गठन बलियो हुनु पर्यो। घर नै जाने भत्कन थाल्यो, घरभित्र नै धमिराहरू लाग्यो त घर भत्किन्छ नि। त्यो घरलाई बनाउनु त नेतृत्व हो नि। प्रहरी नेतृत्व सक्षम सबल विज्ञ हुनु पर्यो। राम्रो काम गर्दा पद जान्छ भने जान दिन सक्ने दम राख्नु पर्यो नि त। पदकै लागि मात्रै चाहिँ होइन नि, सेवाको लागि एउटा देशको चाहिँ के भन्दा संविधान, गीता र माटोको कसम खाएर आएको व्यक्तिले सत्यको लागि, सत्य निर्माणको लागि, न्यायको लागि अब मर्न पनि तयार हुनुपर्छ, पद त्याग पनि गर्न तयार हुनुपर्छ। तब मात्रै समाज बन्छ, सुरक्षा मात्रै र सुधार हुन्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले त्यो भिडियो पनि हेर्नुभयो सर, तपाईँले भिडियो हेर्नुभयो नि सर, त्यहाँनिर चाहिँ अब त्यत्रो आन्दोलन भइरहेको बेलामा चाहिँ एउटा प्रहरी आइसकेर प्रहरी त एउटा प्रहरीलाई त हामीले त जस्तै अब प्रहरीलाई त टेवा दिनुपर्ने हो, धराने जनताले नै प्रहरीलाई टेवा दिइरहेको छ, प्रहरी चाहिँ त्यहाँ चुप बसिरहेको अवस्था छ। त्यहाँ राजनीतिकरण भयो भनेर बिहान हर्क साम्पाङले नै लाइभमा भनेको त्यहाँ राजनीतिकरण भयो। राजनीतिकरण भइसकेपछि त अघि तपाईँले भने जस्तै प्रहरी पनि के रहेछ भने राजनीतिकरणबाट चलिरहेको अवस्था छ। अब त्यहाँ चाहिँ जहाँ चाहिँ प्रोटेक्सन दिनुपर्ने व्यक्तिलाई चाहिँ त्यहाँनिर समातेर थुतिरहेको अवस्था छ। किटानी जाहेरी दिएका छ, किटानी जाहेरीको भरमा चाहिँ समातेर लिएर गइरहेको अवस्था छ। अनि यसलाई हेर्दाखेरि चाहिँ के सर, पुलिस प्रशासन पनि राजनीतिक माथिबाट चलेको हो या के भएको हो?
अनि विगतको अहिले अब नयाँ सरकारको त एक हप्ता भएको छ। अहिले सरकारको चाहिँ के भन्दा एउटा हनुमान डे पनि चाहिँ मनाउन पाएको छैन। उसको कार्यनीति रणनीति जहाँसम्म अब विगतका कुराहरूलाई भुलेर देश विकास निर्माण, स्वरोजगार यावत कुराहरू, भौतिक पूर्वाधार विकास निर्माण, उद्योग कल कारखाना, जनताका समसामयिक समस्या र मागलाई सम्बोधन गर्ने परिपाटीमा अगाडि बढ्छ भन्ने मान्यता हामीले राखेका पनि छौँ र शुभकामना पनि दिएका छौँ। विगतको इतिहास हेर्दाखेरि तपाईँको चाहिँ के भन्दा माओवादीको गृहमन्त्री भयो भने माओवादीले माओवादी अन्य पार्टीले दमन गर्ने भयो, त्यो राजनीतिकरण भयो होइन। अब एमालेको भयो त्यो अनुसार हुने परिस्थिति जन्मिएको थियो। अब चाहिँ त्यस्तो नहोस् भन्ने हाम्रो धारणा पनि हो। सुरक्षा निकायलाई स्वतन्त्र, निर्भीक र चाहिँ निष्पक्ष भएर चाहिँ के गर्नुपर्छ, अधिकार सम्पन्नतासहित चाहिँ अगाडि बढ्ने र वातावरण पहिला सृजना गर्नुपर्छ। जबसम्म सुरक्षात्मक अनुभूति समाजमा मिल्दैन तबसम्म सामाजिक विकास, समाजको चाहिँ उधोपन, यो छाडापन, यो एउटा अहिलेको प्रवृत्तिको चाहिँ के अन्त्य हुन सक्दैन। कानुनी रूपमा गलत गर्नेलाई निर्मम भएर चाहिँ राज्यले बिना विभेद कारवाही गर्नुपर्छ। र अब यस्ता यस्ता कुराहरूमा अब राजनीतिकरण हुन्छ भने देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो भन्ने हाम्रो ठाउँमै
सर हामीले त प्रहरी हाम्रो साथी भन्छौँ नि, तपाईँ त त्यत्रो प्रहरी सेवामा लगभग कति 25-30 वर्ष तपाईँले सेवा गर्नुभयो होइन। अब तपाईँले त अब भन्नुभयो नि राजनीति हुनु हुँदैन यहाँनिर, यहाँ चाहिँ के हुनुपर्छ, पुलिस प्रशासन पनि जागिर जानु परे पनि, तपाईँ सरुवा हुनु परे पनि तपाईँलाई धेरै ठाउँबाट खेदियो भन्नुभएको छ, बम पनि हानियो भनेको अवस्था छ। तपाईँहरू जस्तो प्रहरी हुनुपर्ने र हामीले गर्व गर्नुपर्ने हो, तर यहाँ चाहिँ प्रहरीले पनि के रहेछ समातेर उल्टै तपाईँको अब कस्तो तरिकाले समातिएको छ, आत्मसमर्पण गर्ने मान्छेलाई नै घोक्रे ठ्याक लगाउनु पर्ने के सर, यो के हो यो खास?
होइन। विगतको अब अहिलेको सरकारले कस्तो गर्छ अनि यही कुराहरूलाई चाहिँ अब ध्यान आकर्षणतिर सुधार गरोस् भन्ने हाम्रो मान्यता पनि हो। ध्यान आकर्षणको विगतमा तपाईँले सन्दीप लामिछानेलाई हेर्नुहोस् न।
हजुर
अब सन्दीप लामिछानेले पनि त आत्मसमर्पण विदेशबाट आएको, एयरपोर्टबाट आएकै भनेर आउँछु भनेर आएको, त्यसो बेला तपाईँको चाहिँ हतकडी लाएर चाहिँ दुनियाँ नाटक देशै बेचेर हत्यारा चाहिँ दाउद इब्राहिम भन्दा पनि होइन। अब त्यस्तो खालको चरित्र देखिएको विगत इतिहासले त भन्छ नि तपाईँको।
हजुर हजुर।
एउटा रामबहादुर बञ्जनलाई त हतकडी लाएर नाटक नौटङ्की कुराहरू देखाउँछ एउटा जोगीलाई। ए भाइ हतकडी कस्तोलाई कस्तोमा प्रयोग गर्ने, हतकडी लाउनु छ भन्दा कस्तो मुद्दा र कस्तो वारदातमा लगाउने भन्ने कुरा त एउटा यकिन त हुनु पर्यो नि, पऱ्यो भने त्यो हुनाले यसमा पनि विवेक प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यो राजनीतिकरण नहोस्, दुधको दुध पानीको पानी, निष्ठाको आधारमा, न्यायको आधारमा, गल्तीको आधारमा अब भनौँ सच्चिएर त्यसमा के माफी मागेर अथवा कानुनी रूपमा अगाडि बढेर एउटा न्याय निरूपण गर्ने कुरामा समग्र धरान मात्रै भएर समग्र राज्य भनौँ समग्र चाहिँ अधिराज्यभरि चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी समेत र चाहिँ नेपाली सेनाले राष्ट्रलाई जोगाउने मुद्दामा अगाडि बढ्नेछ भन्ने हाम्रो शुभकामना पनि छ। यस्ता अराजकताले देश र समाजलाई राम्रो सन्देश दिँदैन। राज्यका कमजोरी, कतिपय कमजोरीहरूलाई सुधार गरेर एउटा चाहिँ के भन्छ जनता नै मालिक हुन्, जनता नै भगवान हुन्, हामी भनेका के भन्छ सेवक हुन्। अल भनौँ देशको चाहिँ एउटा सिपाहीदेखि आइजीसम्म, एउटा वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म, एउटा चाहिँ सिडिओदेखि भनौँ मुख्य सचिवसम्म, all are the servant of the people, हामी जनताका सेवक हौँ, हामी मालिक होइनौँ भनेर जनताको सेवामा समर्पण हुनुपर्छ। किन जनताले तिरेको करबाट तपाईँहरूको पालन पोषण गर्नुभएको छ। त्यसैले जनतालाई भगवान मान्नुहोस्, पार्टी विशेष राजनीति विशेषमा नगएर निष्ठा, प्रण र कर्तव्य र दायित्व र चाहिँ आफूलाई दिएको अधिकारलाई सही तरिकाले प्रयोग गरेर अगाडि बढ्नुहोस्।
तपाईँलाई धरती माताले पनि साथ दिन्छन्, जनता नै भगवान हुन्, जनताले साथ दिनेछन्। समग्र चाहिँ ब्युरोक्राट्स कर्मचारी सबैलाई आफ्नो दायित्व बुझेर हाम्रा होइन राम्रा मान्छे, योग्य विज्ञ क्षमतावान राष्ट्रवादी नेतृत्वलाई साथमा लिएर अगाडि बढेर देशलाई बनाउँछु। अब यो देश मेरो हो, I make my country myself, यो देश मेरो हो, म यो देश बनाउँछु। यो देशको राष्ट्रियता, अखण्डता, स्वतन्त्रता, धर्म, संस्कृति, परम्परा, बहुआयामिक परिपाटी सबलाई चाहिँ हिमाल पहाड तराईमा रहेका नागरिक जनहरूलाई सम्मान गरेर न्याय सुरक्षा दिएर अगाडि बढ्ने प्रतिबद्धता निष्ठासहित अगाडि बढ्न यहाँको मिडियाद्वारा सबैमा अपिल र अनुरोध पनि गर्न चाहन्छु।
जस्तै अब यही कुरालाई समसायिक कुरालाई अब अलिकति गरौँ। जस्तै समीरले अब एउटा आत्मसमर्पण गरिएको अवस्था छ। हिजो 3 बजे उहाँले पत्रकार मिटिङै गरेर भन्नुभयो, त्यहाँनिर उहाँले चाहिँ एउटा अडियो चाहिँ पक्राउ पर्नुभन्दा अगाडि चाहिँ अडियो सार्वजनिक गर्नुभएको थियो। यहाँ चाहिँ अब धेरै राजनीति हर्क साम्पाङको विषयमा र धरानको जनताको टेम्पो चालकहरूलाई चाहिँ उहाँले त्यहाँनिर टेम्पो चालकदेखि र महिलाहरू चाहिँ यहाँनिर यौन धन्दा गर्छन् र टेम्पो चालक र हर्क साम्पाङ चाहिँ एउटा भ्रष्टाचारी हो, कालो मोसो हो, धरान चाहिँ अनपढ व्यक्तिहरू छन् भनेर उहाँले चाहिँ त्यो अभियन्ता, सामाजिक अभियन्ता समीर तामाङ चाहिँ यहाँ चाहिँ के गर्यो भने अराजक मच्यायो, यसले चाहिँ गर्यो भनेर 7 दिनदेखि प्रहरी त्यहाँनिर उसको पछि लागिरहेको अवस्था छ। सर, प्रहरी र जुन झडप भएको व्यक्तिहरू त त्यहाँनिर मिलाएर चाहिँ तपाईँको हस्त के एउटा कागजी एउटा प्रक्रिया गरेर त्यहाँको मेयर उपमेयरहरू हुन्छ, त्यहाँको सिडिओ हुन्छ, सबैजना मिलिएर चाहिँ त्यहाँनिर समस्या समाधान गर्नुपर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ दिनदाडै ठुल्ठुला भेन असै इन्सपेक्टरदेखि लिएर थुप्रो त्यहाँ परिचालन गएर समाएर लिएको छ, एउटा अपराधी जस्तो गरिएको छ। सर, यो यसलाई हेर्दा चाहिँ तपाईँलाई के लाग्छ, यो प्रहरी प्रशासन चाहिँ के हो, पार्टीबाटै चलिएको हो त?
मूलत के भन्दा एउटा जिम्मेवार नागरिक भएको हिसाबले र मलाई पनि चाहिँ खुट्टा तान्ने र त्यहाँदेखि बदनाम गर्ने र त्यहाँदेखि कसरी चाहिँ यसलाई चाहिँ मानवर्धन गर्न सकिन्थ्यो भन्ने पक्षमा विगतको राज्य व्यवस्था, विगतको राज्य सरकार पनि लागेको अवस्था पक्कै पनि हो, त्यसलाई अहिले विश्लेषण नगरौँ। तथापि चाहिँ के भन्दा यो मुद्दालाई के भन्दा टिल्ला पहाड बनाएर जानुभन्दा तपाईँको चाहिँ यसको मूल दायित्व भनेको जिल्ला प्रशासन सिडिओ साहबको चाहिँ भूमिका रहन्छ।
हजुर, तर यहाँनिर यो कुरा अलिकति यसैमा जोडु सर, सिडिओको भूमिका रहन्छ भने सिडिओलाई चाहिँ जुन पत्रकार धमलाले चाहिँ सिडिओलाई पनि त्यहाँनिर दोष लागेको, किनभने राष्ट्रिय मुद्दा हो नि त, नागरिकता तपाईँको पैसा खाएर घुस खाएर नागरिकता दिनु भनेको त राष्ट्रिय इस्यु हो।
सिडिओ साहबको
तर राष्ट्रिय इस्युमा पनि सिडिओले चाहिँ उल्टो सिडिओ त्यहाँ मिल्नुपर्ने हो, किनभने सिडिओको अनुमति बिना त कुनै पनि पुलिस प्रशासन र सिडिओ त सँगै चलेको हुन्छ होइन। सिडिओले म्याद थप गर्नको निम्ति प्रहरीले चाहिँ सिडिओ साहबमा त गएर सिग्नेचर हान्नै पर्छ, त्यसपछि प्रहरी प्रशासनले त त्यहाँ पुर्याउनु पर्ने हो। तर यहाँ चाहिँ सिडिओ मिल्न पर्ने, जस्तो त्यहाँनिर तपाईँले भन्नुभयो एउटा जुन मेयर साहब हुनुहुन्छ धरानको हर्क साम्पाङ मेयर भनेपछि त्यहाँको स्थानीय सरकार हो, स्थानीय सरकारको पावर हुन्छ, स्थानीय सरकारसँग मिल्नुपर्ने अवस्था छ। त्यहाँ त स्थानीय सरकारसँग नमिलेर यहाँ चाहिँ के भन्छ पार्टीगत रूपमा मिलियो भनेर बिहान भर्खर हर्क साम्पाङले लाइभबाट भनिरहनु भएको छ। त्यहाँनिर ठुल्ठुला पार्टीहरू जस्तो राम्रो काम गर्ने व्यक्तिहरूलाई खेदो खन्छ, तपाईँलाई पनि अब त्यो भगवान्ले अघि तपाईँले भन्नुभयो भगवान्ले एक दिन देखाउनुहुन्छ भन्नुभयो। यहाँनिर गर्दाखेरि चाहिँ के सर, हाम्रो देशमा चाहिँ पुलिस प्रशासन पनि यहाँ घुँडा टेकेको अवस्था हो, घुँडा टेकेको अवस्था हो। तपाईँले दुधको दुध पानीको पानी छुट्याउनुहोस्।
मूलत के छ भन्दाखेरि यहाँ नयाँ पद्धतिको विकास हो।
हजुर
राजनीतिक पुराना शक्तिहरूले आफ्नै चाहिँ के भन्छ दुनु सुधार्नको लागि, आफ्नै व्यक्तिको भरण पोषणको लागि राजनीतिलाई व्यापार र पेसा बनाए, सजिलो पेसा बनाए।
हजुर,
जसको कल कारखाना छैन, उद्योग छैन, पैतृक सम्पत्ति छैन, आज आलिसान महल दसौँ करोड पर्ने चाहिँ भनौँ गाडी, अमेरिका अस्ट्रेलियामा सन्ततिको पढाइ यावत कुराहरूले हेर्दाखेरि यी त मठाधीश भए। अब यी पार्टीबाटै भएकोमा बिचमा के भइदियो भन्दा स्वतन्त्र भएर उडाइदिए। अब स्वतन्त्र भएपछि पार्टीका भएनन्, यिनलाई कसरी चाहिँ के भन्दाखेरि मानमर्दन गर्ने, कसरी यिनलाई बदनाम गर्ने, जनताको नजरबाट कसरी गिराउने भन्दा राज्य शक्ति र पार्टीका व्यक्ति नै पनि गोपी हमाल, हर्क साम्पाङ र बालेन्द्र शाहले चाहिँ मानमर्दन गर्नको लागि लागेको अवस्था त पक्कै पनि छ। नयाँ पद्धतिको सुरु हो, किन हामीले काम गर्न सकेनौँ, जनताले चाहिँ राहत दिन सकेनौँ। हामीले चाहिँ यति वर्ष यत्रो वर्षमा राजनीति गऱ्यौँ, पटक पटक प्रधानमन्त्री बन्यौँ, देशको सत्ता शक्ति हामीले साथमा ल्यायौँ, तर हामीले आफ्ना मान्छेलाई बनायौँ, जनतालाई त हामीले केही दिन सकेनौँ, जनतालाई केही पस गर्न सकेनौँ, जनतालाई अभाव दियौँ, तनाव दियौँ, पीडा दियौँ, रोदन दियौँ। अब चाहिँ अब शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी दिन सकेनौँ, युवाहरूलाई चाहिँ त्यसबाट पलायन हुन बाध्य बनायौँ भन्ने हिसाब किताबमा यिनीहरूले चाहिँ एउटा प्रायश्चित्त नगरेर सुधार नगरेका हुनाले अब चाहिँ हर्क साम्पाङलाई असहयोग गरेको पक्का अवस्था पक्कै पनि हो। यसमा चाहिँ अहिलेको मूलत के छ भन्दा स्थानीय मेयर हर्क साम्पाङज्यू, जिल्ला प्रशासन कार्यालय सिडिओ साहब, त्यहाँको सुरक्षा प्रमुख लगायत सबै चाहिँ स्थानीय व्यक्तिहरू बसेर चाहिँ यसलाई एउटा जेन्टलम्यान नेगोसिएट गरेर यसलाई समाधान गरेर जानु अति उत्तम पाठ हुन्छ। आज एउटालाई पक्रो, भोलि एउटालाई पक्रो, अब के भन्दा यसमा के हुन्छ।
भन्दा बोलेको आगोमा फेरि के हुन्छ, घिउ थप्ने काम हुन्छ।
त्यहाँ त अराजक मचिँदै गयो नि सर, त्यो त घिउ थप्ने काम त पुलिस प्रशासन र सिडिओले गरिरहेको अवस्था छ सर।
किन भन्दा हरेक चिजमा मुद्दा नै चाहिने हो, मुद्दा चल्नुपर्छ। राष्ट्र चाहिँ द्रोही गर्नेलाई, भ्रष्टाचार गर्नेलाई, बलात्कार गर्नेलाई, हत्या गर्नेलाई, हत्या हिंसा जघन्य अपराध गर्नेलाई मुद्दा चल्नुपर्छ। यी कुराहरूलाई के हुन्छ, एउटा प्रशासनिक ढङ्गबाट जेन्टलमेन नेगोसिएटबाट समाधान गर्ने उपाय नै मैले उपयुक्त देख्छु। यसलाई अराजकता र चाहिँ तत मम तुतु मम नगरिकन स्थानीय प्रशासनको एउटा भनौँ रोबरमा होइन, मेयर को चाहिँ के भन्दा समकक्षमा बसेर चाहिँ त्यसलाई तत्काल समाधान गरेर त्यहाँको यो खलबलिएको वातावरणलाई शान्तिमय गर्नलाई स्थानीय प्रशासन र चाहिँ केन्द्रीय सरकारबाट पनि निर्देशित भएर समाधान गर्न म अपिल पनि गर्न चाहन्छु।
सर अब यहाँनिर के भन्नुभयो भने बिहान हर्क साम्पाङले के भन्नुभयो भने उहाँले बिहानै लाइभ आएर चाहिँ के भन्नुभयो भने यहाँ चाहिँ राजनीतिकरण भयो। अब यहाँनिर जुन त्यहाँनिर तपाईँको नागरिकताको के आएको छ, त्यहाँनिर आएर वेश्यावृत्तिको कुरा आएको छ, त्यसपछि अनएजुकेटेड भनेको छ, त्यहाँ टेम्पो चालकमाथि एउटा मजदुर चालकमाथि त्यहाँ प्रहार भएको छ। तर यहाँनिर चाहिँ यो प्रहार हुँदाखेरि भिडियोहरू सबै तपाईँको सामाजिक सञ्जालमा भाइरल छन्। अब पुलिस प्रशासनले हेर्दाखेरि पनि, हामीले त हेर्दाखेरि पनि, त्यहाँनिर देख्दाखेरि पनि, अब त्यहाँनिर जुन पत्रकारले गरेको एउटा त्यो कुरा देख्दाखेरि चाहिँ दोषी त्यहाँनिर अवस्था छ। एउटा पत्रकार जस्तो भएपछि तपाईँको अघि आचार संहिता हुन्छ, त्यसको नर्म्स हुन्छ, त्यसको एउटा त्यसपछि एउटा त्यसमा टर्ममा रहेर चाहिँ पत्रकारिता गर्नुपर्ने हुन्छ। अब त्यहाँनिर पत्रकारले नै उल्टो चाहिँ त्यहाँनिर दोष लगाइरहेको छ, सिडिओलाई नै दोष लगाइरहेको अवस्था छ, प्रहरी प्रशासनलाई दोष लगाएको अवस्था छ। तर प्रहरी प्रशासन चाहिँ त्यसैलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ त्यो उहाँको भनाइलाई चाहिँ नेग्लिजेन्सी गरेर चाहिँ उहाँलाई उल्टो प्रोटेक्सन दिन लागिरहेको अवस्था छ। उहाँ चाहिँ उल्टो उहाँको मान चाहिँ के अरे मान चाहिँ अपमान भयो भनेको छ, चरित्र हत्या भयो भनिरहेको छ। सर यसरी तपाईँले पनि हेरिरहँदाखेरि एउटा तपाईँ प्रहरीमा चाहिँ अब धेरै वर्ष सेवाका गरे सेवा जनताको सेवा गरेको आउनुभएको व्यक्ति हुनुहुन्छ। सर यस्तो अवस्थामा चाहिँ अब यो के भएको सर? यो खास गरी राजनीतिकरणै हो भनेर भनिरहेको छ।
अब यहाँको प्रश्न अत्यन्त गम्भीर पनि छ, अत्यन्त चाहिँ एउटा प्रशंसा भनौँ प्रसङ्ग योग्य पनि छ। यसमा तिन चारवटा पाटाहरू देखिए। जब टेम्पो चालक अथवा भ्रष्टाचारका कुराहरू गरेर त्यहाँको एउटा सम्मानित जनप्रतिनिधि मेयरलाई चाहिँ अपमान गरियो, यो चाहिँ के भन्दाखेरि यो चाहिँ अभद्र व्यवहारको एउटा मुद्दा प्रभावित हुने भयो। दोस्रो कुरा, जुन 74 सालमा नागरिकता बेचियो भन्ने कुरा हो, कसले बेच्यो, नागरिकता प्राप्त कसरी हुन्छ भन्दा तपाईँको नागरिकता कसरी प्राप्त हुन्छ भन्दा बाउ आमाको चाहिँ के भन्दा नागरिकता हुनु पर्यो, स्थानीय व्यक्ति साक्षी हुनु पर्यो, स्थानीय वडा अध्यक्षले सिफारिस गरिसकेपछि मात्रै के भन्दा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता इस्यु हुने जारी हुन्छ।
तर हजुर तीन वर्ष
त्यो पाठ कसरी भयो त्यतातिर पनि यो सत्य गलत हो भनौँ, नागरिकता बेच्यो छानबिन गरेर दोषीलाई कारवाही गर्नु पर्यो एउटा पाठ।
सिडिओबाट त्यो प्रहरीले छानबिन गर्नु पर्ने होइन सर? हजुर
दोस्रो पार्ट चाहिँ के त भन्दाखेरि अब त्यहाँको चाहिँ नि महिलालाई चाहिँ एउटा जुन भनौँ अपशब्द प्रयोग गरियो होइन, अत्यन्त चारित्रिक हत्या गरिएका शब्दहरू आए, त्यो शब्दावलीबाट के भन्दा कानुनी कारवाही पनि प्रभावित हुने कुरो देखियो नि त, देखिएन? त्यो दुईटा पार्ट हो।
देखिएको छ।
तेस्रो मेयरको चाहिँ मोटरसाइकल भ्रष्टाचार र टेम्पो भनौँ एउटा मानहानिका कुराहरू गरिए। गिरिजा प्रसाद कोइरालाले के गर्ने, पत्रिका बेच्थे। अब त्यहाँनिर अमेरिकाको चाहिँ के भन्दा अब्राहम लिङ्कन जसले 27 पटकसँग चाहिँ संसदमा चाहिँ भनौँ फेलियर भएर लास्टमा राष्ट्रपति बने, उनले नै चाहिँ विश्वलाई प्रजातन्त्रको परिभाषा दिए, democracy is the people by the people for the people it's calls democracy भनेर डेमोक्रेसीको फादरको रूपमा मानिदियो। भनेपछि कसैलाई अब त्यस्तो अपमानजनक अभिव्यक्ति दिनु गलत, अब त्यो कार्यकक्षमा गएर हुलहुजेत गर्नु गलत, त्यहाँको सम्मानित चेलीबेटीलाई चाहिँ त्यस्तो सङ्गीन आरोप लगाउनु गलत, नागरिकता प्रकरणमा बेचिएको भने प्रमाण चाहिँ सङ्कलन गरेर कारवाही किन नगर्ने भन्ने यो प्रश्न को चाहिँ के भन्दा उत्तर पनि हो। यहाँ विभिन्न पाटा र विभिन्न चाहिँ के भन्दा अनुसन्धानका चाहिँ मुद्दाहरू प्रभावित हुन्छन्। तथापि के भन्दाखेरि तपाईँको चाहिँ अब के भन्दाखेरि डायमन्ड कट डायमन्ड भनौँ आइरन कट आइरनतिर जानुभन्दा अब के भन्दा गल्ती कमजोरीलाई एकअर्कामा व्यवस्थापन गरेर पत्रकार पक्ष, प्रहरी पक्ष, अब सन्जिता होइन धमला पत्रकार पक्ष, मेयर ज्यू, सिडिओ साहब सबै बसेर एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट नेगोसिएट गरेर हात मिलाएर अब उपरान्त गल्ती गर्ने छैन, जो जो गल्ती भएका छन् त्यसलाई त्यसमा चाहिँ के भन्दा मिलापत्र गरेर हात मिलाएर अगाडि जानु जस्तो चाहिँ न्यायसङ्गत, विधिसङ्गत, परिस्थितिसङ्गत भनौँ अहिलेको चाहिँ त्यहाँको निराकरण गर्ने एउटा यो उत्तम उपाय अन्य हुन सक्दैन।
हजुर हजुर
मुद्दामाथि मुद्दा थपिँदै जाँदा के हुन्छ, एकले अर्कोमाथि प्रत्यारोपण गर्दै जान्छ, समाधान हुन सक्दैन।
झन् यहाँनिर के भयो भने सर, यहाँ चाहिँ के हुन्छ भने अजिङ्गरको गोलामा चाहिँ ढुङ्गा हानेको जस्तो भयो नि त सर। यहाँनिर अवस्था त्यो आएर सृजना भइरहेको छ। अब अस्ति 5 जना समायो, फेरि 2 जना समायो, त्यसपछि आएर फेरि दुईजना समायो। अब हिजो गएर तपाईँको अब समीर तामाङलाई आत्मसमर्पण गरेको व्यक्तिलाई गलाउँदै लिए। यहाँनिर त झन् उग्र रूप उग्र रूप उग्र रूप तनावग्रस्त भइरहेको छ। तर यहाँ पुलिस प्रशासन पनि त्यस्तैले गइरहेको छ, सिडिओ पनि त्यसैमा गइरहेको छ। यहाँ त सिडिओ र प्रशासन चाहिँ एकातिर भयो, धराने जनता र त्यहाँको स्थानीय मेयर एकातिर भयो र पत्रकार एकातिर भयो, तिनतिरको त्यो अवस्था आइरहेको छ सर। यो सृजना भइरहेको छ,
त्रिकोणात्मक द्वन्द्व झन् हो कि त्रिकोणा।
यो द्वन्द्व भयो नि त सर। यो त खास गरी मिल्न पर्ने अवस्था हो।
अब यहाँ त
यहाँ त अब के हुन्छ भने हर्क साम्पाङलाई लडाउनको निम्ति चाहिँ अब केही ठाउँ नपाएपछि यस्तो चाल चलियो, स्वतन्त्रता चलियो भनिरहेको छ सर।
मूलत के छ भन्दाखेरि अबको आउने सरकारले के गर्ला, प्रधानमन्त्री केपी शर्मा ओलीजीले त हामीले सफल प्रधानमन्त्रीकोमा अगाडि बढ्नुहोस् भनेर शुभकामना दिएकै छौँ।
हजुर
अबको त स्टार्टिङ पोइन्टमा हुनाले अहिलेको सरकारलाई चाहिँ त्यति भन्न मिल्दैन। तर विगतमा पनि अब तपाईँको भन्दा विरासत जोगाउनको लागि रवि लामिछानेलाई पनि सहयात्री त बनाए, सहयात्री बनाएर पनि पटक पटक चाहिँ मन्त्री गृहमन्त्री दिएर पनि तपाईँको चाहिँ बहिर्गमन पनि गरे होइन। अब उनलाई पनि कताबाट यो रविलाई जबसम्म चाहिँ खेद्न सकिन्न तबसम्म हाम्रो विरासत जोगिन्न भन्ने त तिनै शीर्ष नेताहरूको टाउकोमा छ। यसै गरी जबसम्म चाहिँ हर्क साम्पाङ, गोपी हमाल र बालेन्द्र शाहलाई कुनै न कुनै कतै न कतै त तरिकाले खुम्चाउन सकिँदैन भने त हाम्रो विरासत त आउने चुनावमा यदि भइ नै हाल्यो भने त यहाँ त ठुलो प्रश्न जन्मिन्छ भन्ने कुराले डिजाइन अन्तर्गत बदनाम गर्न खोलिएको खेल चाहिँ पक्कै पनि हो। तर यस्ता खेलहरू बन्द गर्नुपर्छ। जनता सचेत भएका छन्। यसले चाहिँ के भन्दा उधोमतीमा जाने परिस्थिति नजन्मेर बहुजन हिताय बहुजन सुखाय यस्ता आएका चाहिँ द्वन्द्वलाई, त्रिपक्षीय द्वन्द्वलाई समाधान र के भन्दा जेन्टलमेन टेबलबाट नै समाधान गरेर अगाडि बढेमा मात्र धरानको चाहिँ अहिलेको वातावरणलाई शान्त हुने देखिन्छ। र स्थानीय चाहिँ जनताहरू अत्यन्त शालीन, भव्य र सभ्य र चाहिँ सद्भाव, सामाजिक सद्भावमा चाहिँ एउटा अग्रपन्थी रहनु भएको हुनाले यसलाई चाहिँ समस्त स्थानीय जनताले पनि आक्रामक र चाहिँ आन्दोलन नभइकन यी पाटोहरूलाई अँगालेर जनता समेतको रोबरमा यसलाई समाधान गर्नु बाहेक विकल्प म चाहिँ देख्दिनँ।
सर, अब हामी अन्तिम अन्तिममा छौँ। अब जस्तै यहाँनिर चाहिँ अब दिनानुदिन अब यहाँ पुलिस प्रशासनदेखि लिएर यहाँ सिडिओदेखि लिएर सबै मौन अवस्थामा छ। यहाँ त दिनानुदिन चाहिँ मान्छे पक्रिँदै लिएर जाने झन् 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 उग्र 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 रूप लिइरहेको अवस्था छ। यसलाई हेर्दाखेरि चाहिँ त सर तपाईँ धराने जनता र यहाँको सिडिओ पुलिस प्रशासनलाई आज तपाईँ पुलिसमै भएको कारणले गर्दा 30 वर्ष तपाईँ सेवा गर्नुभएको कारणले गर्दाखेरि सर तपाईँ अन्तिममा हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ, के डिसिजन गर्न सक्नुहुन्छ?
मैले समग्र रूपमा चाहिँ केन्द्रीय सरकारलाई समेत ध्यान आकर्षण गराउँदै स्थानीय प्रशासन लाई चाहिँ यो समय स्थानीय प्रशासनको अत्यन्त जिम्मेवारी हुन्छ। यसको भूमिका चाहिँ शान्ति सुरक्षा अमन चयन गर्ने राख्ने काम चाहिँ त्यहाँको चाहिँ सिडिओ साहबको हुन्छ अथवा सुरक्षा अङ्गहरूको हुन्छ। ती सुरक्षा अङ्गहरू जिल्ला प्रशासन कार्यालय र सम्मानित मेयर चाहिँ हर्क साम्पाङज्यूको उपस्थितिमा जनप्रतिनिधिसहित स्थानीय जनताहरू बसेर यसलाई चाहिँ के भन्दा टेबल टक गरेर विभिन्न चाहिँ सम्झौता सहमतिका बुँदा सहित चाहिँ के भन्दा मेलमिलाप गरेर अगाडि बढ्न अपिल गर्दछु। द्वन्द्वको चाहिँ विकल्प द्वन्द्व होइन, द्वन्द्वलाई शान्तिमा परिणत गर्नुपर्दछ। मेरो बुझाइमा यो आगो बल्यो भने यसले चाहिँ नराम्रोसँग चाहिँ अगाडि बढ्ने चाहिँ वातावरण देखिएको छ। किन इलाम र छेउछाउका जिल्लाबाट पनि मान्छेहरू धरानमा केन्द्रित हुँदैछन् भन्ने कुरा मैले सूचना पाएको हुनाले यसलाई के भन्दा नलम्बाइकन, राजनीतिकरण नगरिकन, मेरो तेरो नभनिकन बहुजन हिताय बहुजन सुखाय गल्ती कमजोरीलाई आत्मसात गरेर रियलाइज गरेर स्थानीय प्रशासन र चाहिँ स्थानीय मेयर सहितको चाहिँ एउटा सम्झौता, त्रिपक्षीय सम्झौता, पत्रकार, प्रहरी, स्थानीय प्रशासन, मेयर साहब, सिडिओ साहब सबै मिलेर चाहिँ तत्काल विदिन 24 घन्टामा चाहिँ यो चाहिँ टेबलबाट समाधान गर्न मैले खरो दह्रो र चाहिँ के भन्दाखेरि एउटा जिम्मेवार नागरिकको चाहिँ सुझाव म दिन चाहन्छु र धराने जनता, सम्मानित जनताहरूमा कोटी कोटी नमन पनि गर्न चाहन्छु।
हस् सर, समय र समाप्ति धन्यवाद सर।
धन्यवाद। जय जननी, जय माता।